इक्विटी र इक्वालिटी दुई फरक अवधारणा हुन् जुन प्राय एक अर्काको सट्टामा प्रयोग गरिए पनि यिनको अर्थ र प्रयोगको महत्त्वपूर्ण भिन्नता रहन्छ। हामीले जहिले पनि इक्विटी इक्वालिटी सुनिरहेका हुन्छौँ होइन, जुन चाहिँ एउटा इक्विटी एउटा समता हो, अर्को इक्वालिटी भनेको चाहिँ समानता हो। हामीले यी कुरालाई चाहिँ अलिकति अवधारणात्मक रूपमा चाहिँ जान्नुपर्ने नै हुन्छ है। जस्तै तपाईँको समानता अथवा इक्वालिटी भनौँ भने हामीले के बुझ्ने त्यसलाई भनेको तपाईँको समानताको अर्थ सबैलाई एकै तरिकाले वा एउटै परिमाणमा व्यवहार गर्नु हो। यसले सबैलाई समान अवसर र स्रोतहरू उपलब्ध गराउनुपर्छ भन्ने मान्यता राख्छ, चाहे उनीहरूको पृष्ठभूमि वा आवश्यकता जेसुकै होस्। धनी गरिब केही हेर्दैन, इक्वालिटीले सम्मान, अवसर र स्रोतहरूको उपलब्ध गराउनुपर्छ भन्ने मात्रै यसले तरिका राख्छ। जस्तै हामीले इक्जाम्पलको रूपमा हेर्ने हो भने पनि तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि यो इक्जाम्पललाई तपाईँले एकचोटि मनन गर्नु होला है। जस्तै नेपालमा शिक्षामा समानता, यसमा के छ भन्दाखेरि सबै बालबालिकालाई चाहे उनीहरू धनी हुन् वा गरिब, सहरिया हुन् वा ग्रामीण, एउटै सरकारी विद्यालयमा भर्ना हुन र एउटै पाठ्यक्रम पढ्न पाउने अधिकार हुनु। यसको अर्थ सबैलाई विद्यालयमा पहुँच र समान शिक्षण सामग्री उपलब्ध गराउनु नै हो। धनी गरिब जेसुकै होस्, सहरिया होस् अथवा ग्रामीण होस् होइन, एउटै सरकारी विद्यालयमा भर्ना हुनु र एउटै पाठ्यक्रम पढ्न पाउने अधिकार हुनु। त्यसै गरेर अर्को यसको इक्जाम्पलको रूपमा हेर्न सकिन्छ साथीहरू, इक्वालिटीको इक्जाम्पलमा मतदानको अधिकारमा समानता भनेको नेपालमा 18 वर्ष पुगेका सबै नागरिक, जोसुकै नागरिक होइन, जाति, लिङ्ग, धर्म वा धार्मिक आस्थाका आधारमा कुनै भेदभाव नगरी मतदान गर्ने समान अधिकार हुनु नै हामीले के भन्न सक्छौँ भन्दाखेरि यसलाई इक्वालिटीको अर्थमा हामीले भन्न सक्छौँ। त्यसै गरी अर्को न्यायसंगतता, यसलाई इक्विटी पनि भन्छ अथवा यसलाई समता नै भनिन्छ। न्यायसंगतताको अर्थ सबैलाई समान परिणाममा पुग्नको लागि उनीहरूलाई विशेष आवश्यकता अनुसार फरक फरक व्यवहार गर्नु हो। यसले मानिसहरू फरक फरक ठाउँबाट आउँछन् र उनीहरूलाई समान अवसर प्राप्त गर्नका लागि फरक फरक सहयोग चाहिन्छ भन्ने कुरालाई स्वीकार गर्छ। न्यायसंगतताले ऐतिहासिक वा प्रणालीगत असमानताहरूलाई सम्बोधन गर्न लक्षित हस्तक्षेपहरू समावेश गर्दछन्। जस्तै हामीले उदाहरणको रूपमा हेर्ने हो भने पनि नेपालमा शिक्षाको न्यायसंगतता भनेको कस्तो भन्दाखेरि ग्रामीण वा दुर्गम क्षेत्रका बालबालिका, दलित समुदायका बालबालिका वा अपाङ्गता भएका बालबालिकालाई शिक्षामा समान पहुँच सुनिश्चित गर्नका लागि विशेष जस्तै तपाईँको छात्रवृत्ति हुनसक्छ, जस्तै अतिरिक्त कक्षा पढाउने कुरा होला वा अथवा तपाईँको विशेष शैक्षिक सामग्री उपलब्ध गराउनु। उदाहरणका लागि दुर्गम क्षेत्रका विद्यार्थीलाई होस्टेल सुविधा वा निःशुल्क खाजाको व्यवस्था गर्नु ताकि उनीहरू विद्यालय आउन सकुन् भन्ने हामीले यसो उदाहरणको रूपमा हेर्न सक्छौँ। त्यसै गरेर अर्को उदाहरणको रूपमा रहेको छ एउटा समताको उदाहरण अथवा इक्विटीको उदाहरण भनेको राजनीतिमा महिला प्रतिनिधित्व होइन, राजनीतिमा महिलाको प्रतिनिधित्व। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय निर्वाचनमा महिलाको 33% प्रतिनिधित्व अनिवार्य गरेको छ। यो न्यायसंगतताको एक उदाहरण हो, किनकि ऐतिहासिक रूपमा राजनीतिमा महिलाको सहभागिता कम थियो र उनीहरूलाई समान अवसर सुनिश्चित गर्नका लागि विशेष प्रावधानको आवश्यकता थियो। यसले महिलाहरूलाई निर्णय निर्माण प्रक्रियामा समानुपातिक रूपमा समावेश गराउन यसले मद्दत गर्दछ। अर्को त्यसै गरेर यसको उदाहरणको रूपमा पनि हेर्न सक्छौँ, सरकारी सेवामा समावेशी कोटा। हामीले आरक्षणको कुरा गर्छौँ। सरकारी सेवामा जस्तै तपाईँ के भन्दाखेरि सरकारी उसमा चाहिँ तपाईँ के भन्दाखेरि आरक्षणको कोटाको रूपमा हामीले हेर्न सक्छौँ। जस्तै तपाईँको के भनेको छ भन्दाखेरि निजामती सेवामा दलित, आदिवासी, जनजाति, मधेसी, महिला, अपाङ्गता भएका व्यक्ति र पिछाडिएका क्षेत्रका लागि छुट्याएको कोटा न्यायसंगतताको अर्को उदाहरण हो। यसले समाजका विभिन्न वर्ग, क्षेत्र, समुदाय, मानिसहरूलाई राज्य संरचनामा समान प्रतिनिधित्व सुनिश्चित गर्न मद्दत गर्छ, किनकि उनीहरूलाई समान अवसर पाएका हुँदैनन्। यसको मुख्य भिन्नता भनेको के भन्दाखेरि समानता भनेको चाहिँ तपाईँको सबैलाई एउटै चिज दिनु हो। अर्को न्यायसंगतता भनेको सबैलाई उनीहरूको आवश्यकता अनुसार फरक फरक चिज दिनु हो, ताकि उनीहरूले तपाईँ के भन्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरू सबैले समान परिणाम वा अवसर प्राप्त गर्न सकुन् भन्ने एउटा मान्यता राखेको हुन्छ। यसको मुख्य भिन्नता हो, नत्र अरू कुरा सबै सेम छ। संक्षेपमा हामीले यसलाई निष्कर्षमा के बुझ्नुपर्छ भन्दाखेरि समानताले सबैलाई एउटै जुत्ता दिन्छ। समानता भनेको कसैलाई फरक जुत्ता होइन कि सबलाई एउटै जुत्ता दिन्छ। जस्तै 40 नम्बर साइजको जुत्ता दियो भने 40 साइजको दिने भयो, जबकि न्यायसंगतताले सबैलाई फिट हुने जुत्ता दिन्छ। नेपालमा संविधान र विभिन्न नीतिहरूले समानता र न्यायसंगतताका दुवैका लागि प्रयास गरिरहेका छन् ताकि एक समावेशी र न्यायपूर्ण समाजको निर्माण गर्न सकोस्, जसले गर्दा समृद्ध नेपाल, सुखी नेपालीको जनआकाङ्क्षा पुरा गर्न सकोस् भन्ने मान्यताको सन्दर्भमा चाहिँ हामीले विभिन्न।